एक दशकपछि आईसीसी टी20 विश्वकपमा फर्किएको नेपालले शानदार सुरुवात गर्ने नेपाली क्रिकेट प्रेमीको आशा थियो, तर विदेशी भूमिमा नेपालको सुरुवात खराब रह्यो। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भयो। टस जितेर पहिले फिल्डिङ गरेको नेदरल्यान्ड्सको निर्णय उसको लागि सही साबित भयो, किनकि नेपालले सुरुदेखि नै ब्याटिङमा निकै सङ्घर्ष गर्नु पर्यो। एक समय 100 रनको आँकडा पनि पार गर्ने अवस्थामा थिएन नेपाल, तर कप्तान रोहित कुमार पौडेल र तल्लो क्रमका ब्याटरले ससाना इनिङ खेलेपछि नेपालले 107 रनको सामान्य लक्ष्य दियो। जवाफी ब्याटिङ गरेको नेदरल्यान्ड्स विरुद्ध नेपालका बलरले कसिलो बलिङ गर्दै चुनौती दिए, तर सफल हुन भने सकेनन्। डच टोली पनि सहजै लक्ष्य भेट्टाउन सफल भएनन्। 107 रनको झिनो लक्ष्य नेदरल्यान्ड्सले 8 बल बाँकी छँदा 4 विकेट गुमाउँदै भेट्टायो। तीव्र गतिका बलर सोमपाल कामीले ओपनर माइकल लेभिटलाई 1 रनमै आउट गर्दै राम्रो सुरुवात दिलाए, तर अर्का ओपनर म्याक्स ओडाउडले इनिङ सम्हाल्दै जित सुरक्षित गराए। उनले अभिजित 54 रन बनाए। यस्तै विक्रमजित सिंहले 22, साइब्रान एगलब्रेटले 14 र वासडे लिडले 11 रनको योगदान दिए। नेपालले विकेट लिने थुप्रै अवसर पनि गुमाए। सोमपाल र रोहित क्याच गर्नबाट चुके। सोमपालको ओभरमा म्याक्स ओडाउडको क्याच रोहितले छाडेका थिए। अन्ततः रोहितले क्याच मिस गरेको ओडाउडले नै नेदरल्यान्ड्सलाई जित दिलाए। अलराउन्ड प्रदर्शन गरेका करण केसीसँगै दिपेन्द्र ऐरी र स्पिनर सागर ढकालले किफायती बलिङ गरे पनि झिनो लक्ष्यका कारण नेपाल पराजित हुन पुग्यो। नेदरल्यान्ड्सका सिभर बलरको कसिलो ब्याटिङमा पहिलो ब्याटिङ गरेको नेपालको प्रदर्शन कमजोर रह्यो। नेदरल्यान्ड्सका लागि टिम प्रिङ्गल तथा लोगान भान विकले घातक बलिङ गर्दै समान 3-3 विकेट लिए। यसैगरी पाउल भान मिकेरेन र वास डे लिरेको नाममा 2-2 विकेट रह्यो। नेपालले आफ्ना दुवै ओपनर 3 ओभर 1 बलमा 15 रन बनाउँदा गुमायो। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले 10 रनको मात्रै साझेदारी गरे। अनिल शाह र कप्तान रोहितले 25 रनको साझेदारी गरे। नेपालको लागि अनिलले 11, कुशल मल्लले 9 र दिपेन्द्र सिंह ऐरीले 1 रन जोडे भने सोमपाल 0 रनमा आउट भए। फितलो ब्याटिङ इनिङ्समा कप्तान रोहितले नेदरल्यान्ड्सका बलर विरुद्ध डटेर सामना गरे। उनले सर्वाधिक 35 रनको योगदान दिए। 15 ओभर 6 बलमा उनी प्रिङ्गलबाट क्याच आउट भए। त्यसपछि करण केसीले 17 र गुलसन झाले 14 रन जोडे। ग्रान्ड पेरीमा टियुको झल्को। खेल ग्रान्ड पेरी क्रिकेट रङ्गशाला अमेरिकामा भए पनि रौनक र झल्को किर्तिपुर स्थित टियु मैदानको भन्दा कम थिएन। नेपालको जर्सी र झण्डा सहितका समर्थकले रङ्गशाला भरि भराउ थियो। राष्ट्रिय गान बज्दा खेलाडी मात्रै होइन, पुरा रङ्गशाला देश तथा विदेशमा नेपालीको एउटा गर्व र भावुक क्षण थियो। वर्षा कुनै वास्ता नगरी नेपाली दर्शक नेदरल्यान्ड्स विरुद्धको खेल हेर्न उपस्थित भएका थिए। नेपाली राष्ट्रिय टोलीको जर्सी सहित नेपालको राष्ट्रिय झण्डा बोकेका उनीहरूले रातो र चन्द्र सूर्य गीत गाइरहेका थिए। खेल सुरु हुनु अघि मुख्य गेटमा नेपाली दर्शकहरू पञ्चेबाजामा छमछमी नाचिरहेका थिए, तर कमजोर ब्याटिङ र फिल्डिङले नेपाली दर्शकलाई निराश बनायो। खुसीको उत्सव बनाउन ग्रान्ड प्रेरी रङ्गशालामा उपस्थित भएका दर्शकका लागि खेलको सुरुवातदेखि झड्का लाग्यो। पहिले ब्याटिङ गरेको नेपालले दोस्रो ओभरदेखि नै विकेट गुमाउन थाल्यो। बीचबीचमा नेपाली ब्याटरले चौका छक्का हान्दा रङ्गशालाको माहौल एकाएक खुसीमा परिणत हुन्थ्यो, तर जब विकेट जान्थ्यो ग्रान्ड पेरीमा मौन हुन्थ्यो। पहिलो खेलमा पराजित भए पनि यो हारबाट हतोत्साहित हुनु नपर्ने खेलाडीहरू बताउँछन्। काठमाडौँमा क्रिकेट क्रेज। नेपाल र नेदरल्यान्ड्स बीचको खेल अमेरिकाको ग्रान्ड पेरी रङ्गशालामा भए पनि काठमाडौँमा विश्वकपको रौनक छुट्टै थियो। काठमाडौँ महानगरपालिकाले ओपन डोर्स इन्टरटेनमेन्ट र युवा तथा खेलकुद मन्त्रालयसँग सहकार्यमा टुडीखेल, हाँडीगाउँ तथा तिनकुनेमा ठूलो पर्दामा प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्था मिलाएको छ। आईसीसी समेत नेपालमा राति र अमेरिकामा दिउँसो भन्दै काठमाडौँदेखि डैलससम्म नेपाली क्रिकेट प्रेमीहरूको तस्बिर राखेको छ। एसोसिएटेड राष्ट्र नेदरल्यान्डसँग पराजित भएको नेपालले अब टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका, बङ्गलादेश र श्रीलङ्कासँग खेल्नुपर्नेछ। नेपालले आफ्नो दोस्रो खेल जुन 11मा श्रीलङ्का विरुद्ध खेल्नेछ। उक्त खेल फ्लोरिडामा हुनेछ। त्यसपछि दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध खेल्न नेपाल वेस्ट इन्डिज प्रस्थान गर्नेछ। सुपर 8मा पुग्न टेस्ट राष्ट्रहरूमाथि जित निकाल्ने भनेको नेपालको लागि ठूलो चुनौती छ। तर डर र दबावलाई आत्मविश्वासमा परिणत गर्दै 10 वर्ष अघिको जस्तै मुग्ध बनाउने प्रदर्शनको प्रतीक्षा नेपाली क्रिकेट प्रेमीको छ।